दर्शक महानुभावहरू, चिया गफको आजको नवीनतम श्रृङ्खलामा एकजना अतिथिलाई लिएर हामी उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ देउडा गायक कविराज कार्कीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्कार।
नमस्कार, मेरो पनि बहिनी सबैश्रीलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
टाढाबाट आउनु भएको छ अहिले उपत्यका।
हजुर, टाढा अब के गर्ने, नेपाल अब त्यस्तै छ। अन्त टाढा भन्दा पनि विकट छ कर्णाली।
हजुर,
आउनु जान गाह्रो हुन्छ। अब 2 वर्षपछि म झरे आउँ यतिखेर।
2 वर्षपछि काठमाडौँ आउनुभयो, कस्तो लाग्यो?
हजुर,
उता त लोड सेडिङ हुँदैन रे है?
लोड सेडिङ भन्दा पनि त्यहाँ त जीवनभरिको लोड सेडिङ, बत्ती नै बलेको छैन सरुङमा अहिलेसम्म।
होइन भन्नाले जुन ठाउँमा लाइन छ नि त्यो ठाउँमा चाहिँ भन्न खोजेको कि मैले।
हजुर, नै सरुङकामै बत्ती बलेको छैन। छैन, सोलरबाट बत्ती बाल्ने गरेको छ।
हजुर, सोलरबाट भनेपछि त लाइन गएन नि त।
गाउँघरतिर सानो सानो पेल्टी सेट हुँदैन, त्यो पनि कहिलेकाहीँ लोड सेडिङ हुन्छ, बादल आएको दिन।
त्यो अर्थमा चाहिँ मैले भन्न खोजेको।
हजुर हजुर हजुर,
त्यसकारण कार्यक्रम टेलिभिजन हेर्न यहाँभन्दा तपाईँहरूलाई त्यता सुलभ छ अझ, जहाँ सोलर छ।
सुलभ थियो त्यो दिन, आकाश खुला भएको दिनमा लोड सेडिङको चिन्ता हुँदैन।
भनेपछि हामी चाहिँ कहिले पानी परोस् भनेर हेर्छौँ आकाशमा, किनकि लोड सेडिङ कम हुनको लागि।
हजुर हजुर,
तपाईँहरू चाहिँ आकाशमा घाम हेर्नुहुन्छ।
त्यही त, म अस्ति आएको बेला बेडसँगै पानी परेको थियो कुनै दिन। त्यो दिन कति 9 बजी बत्ती जान्थ्यो, बत्ती गएन। आखिर त यहाँ त पानी भएपछि बत्ती बल्दो रहेछ। हाम्रो यहाँ आकाशमा बादल आयो, आज टेलिभिजन हेर्न भ्याउँदैन कि भयो जस्तो मनमा कस्तो कस्तो सङ्कोच लाग्छ।
हजुर, भनेपछि उल्टो रहेछ भनौँ न।
उल्टो, ठ्याक्कै उल्टो छ।
ठिकै छ। अब हामी कर्णालीसँगै देउडा गीतको विषयमा चर्चा परिचर्चा गर्नेछौँ।
हजुर हजुर
तपाईँले अहिलेसम्म 3वटा एल्बम निकालिसक्नु भएको छ।
हजुर, मैले अहिलेसम्म 3वटा एल्बम, अहिले बिचमा त्यो एल्बम सुरु सुरु हो, अलि 5-7 जति वर्ष भयो थियो, म त्यत्तिकै अलिक ग्याप भयो।
किन ग्याप राख्नुभयो त?
म अब त्यो अब मेरो व्यक्तिगत कुरा कोट्याउने खोज्नु भयो हुनाले अब कोट्याइहाल्नु भयो। म विगत द्वन्द्वमा प्रभावित भएर म चाहिँ घर छोडेर चाहिँ सरुङकामा बसिरहेको छु। मेरो घर मुगु जिल्लाको पश्चिमी सिमाना, बाजुराको सिमाना पर्छ सुगाटी गाविसमा। म गाउँमा छँदा अब गाउँकै म अब पेसाले शिक्षक पनि हो है। शिक्षक पेसा गर्थेँ, लामो बिदामा तलतिर झर्थेँ, अब रेडियोमा गीत पनि गाउने, यता एल्बम निकाल्ने क्रम जारी थियो। जब द्वन्द्वको बेला म विस्थापित भएर परिवारसहित गम्मडी जानु पऱ्यो। गम्मडी जाँदाखेरि अब त्यही त हो, खर्च पुग्दैन, महँगी, अब एउटा चाहिँ जागिरले पैसा नपुग्ने, त्यो हुँदाखेरि म तलतिर झर्ने क्रममा अलिकति त्यसले बाधा पुर्यायो भनौँ।
पहिलो एल्बम तपाईँले कति सालमा रेकर्ड गर्नुभयो?
पहिलो एल्बम मैले 2053 सालतिर हो कि जस्तो लाग्छ।
कतिको बिक्री हुन्थ्यो त्यतिखेर एल्बम?
बिक्री सुरु सुरुमा त्यतिखेर देउडा क्यासेट निक्लेको पनि थिएन। मैले रारा नाम राखेर त्यो कर्णालीको व्यथा भनौँ, कर्णालीको चाहिँ त्यस्तै भोगमारी, त्यस्तै विकट, प्राकृतिक सुन्दरता, यसै विषयलाई समेटेर एउटा त्यस्तै दोहोरी भनौँ न, देउडा दोहोरी निकालेको थिएँ। त्यसबाट ठिकै ठिकै भयो सुरु सुरुतिर। अनि त्यसपछि दोस्रो एल्बम त्यसको 2 वर्षको बिचमा, 2 वर्षको अन्तरमा फेरि निकालेँ हौँ सौराई भन्ने। त्यसमा पनि देउडा गीत नै थियो, देउडा लोक देउडा दोहोरी भनौँ। त्यसमा माया प्रेमका शब्दहरू समेटेको थिएँ र साइड एमा दोहोरी, साइड बीमा रेडियोका 2-4वटा गीतहरू राखेर छन्। अनि त्यसको तेस्रो एल्बम चाहिँ 2057 सालतिर हो। भर्खर भर्खर द्वन्द्व चाहिँ सुरु भइरहेको थियो। त्यतिखेर कर्णालीको तिर भनेर देउडा नभएर साइड एमा लोकदोहोरी नै थियो।
हजुर।
कर्णालीको तिर हालिदिन्छु सिन्दुर खाली रहेछ शिर भनेर केटाले शब्द, अनि केटीले चाहिँ रारा तालैमा यो कुरा नगरेर अहिले सालैमा भनेर मैले शब्दहरू ठाउँको नाम चाहिँ मैले कर्णालीकै भनौँ न त्यो समेटेका थिएँ भने अब सवाल जवाब, माया प्रीतिका कुराहरू, केटा तिमी चाहिँ अब कुलतमा छौ, जाँड रखाउ, सन्देश सम्वाहक पनि शब्दहरू समेटेको थिएँ।
हजुर। अझ विशेष देउडा गीतलाई संरक्षण गर्नको लागि तपाईँले के पहल गर्नुभयो 3वटा एल्बमबाट चाहिँ?
एल्बम भन्दा पनि मैले चाहिँ एल्बम त अब कता कता बजाएँ त्यतिखेर चाहिँ त्यस भयो। मैले चाहिँ रेडियोमा जे होस् गीत रेकर्ड गर्न पाएँ, त्यो अलिक संरक्षण जे सुरक्षित छ। यदि म त्यहाँ नजन्मेर मैले यस्तो लोकदेउडातिर मेरो रुचि नभएर यो ठाउँमा हात नहालेको भए मैले जे जति गीत गाएको छु त्यो अहिले संरक्षण छ। यदि नभए त्यो हुने थिएन होला। आजभोलि अब देउडा त्यहाँबाट हराइसकेको छ। हरायो हुनाले मलाई कसो कसो गौरव पनि लाग्छ, मैले त्यति भाका त कमसेकम रेडियो नेपाल ल्याएर संरक्षण त गरेँ भनेर गौरव पनि लाग्छ।
कति किसिमको भाका तपाईँले रेकर्ड गर्नुभएको छ?
भाका त मैले गीत त रेडियोमा 20-22वटा जति गाएको छु है।
फरक फरक छन् ती सबै?
फरक फरक लय त फरक गर्नुपर्छ, एउटै लयको त गाउन पनि मिल्दैन रेडियोमा।
भन्न खोजेको हुन्छ नि, लय फरक भए पनि त्यसको मर्म हुन्छ नि, कोही झ्याउरे तालको हुन्छ, कोही ठाडो भाका हुन्छ, कोही दायाँ भाका हुन्छ, के के भाका हुन्छ नि यस्तै भाकाको कुरामा?
हजुर हजुर, मर्म त अब हजुर भाका त विभिन्न थरी छन्, माया प्रेमका कुराहरू पनि छन् होइन, दुखान्त कुराहरू पनि, अनि त्यहाँका देवी देवताहरूलाई चाहिँ सम्झेर पनि एक दुईवटा गीत त्यस्तो शब्दहरू राखेको छु। त्यहाँका चाहिँ मान्ने कुलार्ने भन्छौँ हामी, त्यस्ता शब्द राखेर पनि एउटा गीत बनाएको छु मैले।
हजुर, एक किसिम कर्णालीतिर जाउँ न, जस्तो देउडालाई पनि हामी विशेष आज उठाउने नै छौँ भने कर्णालीको विषयमा पनि जस्तो होइन, अब केही समय अगाडि मात्र कर्णालीमा बाटो खुलेर मोटर गएका कुराहरू गीत सङ्गीतबाट पनि हामीले सुन्नमा पाएँ होइन।
हजुर हजुर हजुर, मैले त्यस्तो हजुर हजुर
अब के छ अहिलेको वास्तविकता, त्यहाँ तपाईँ त्यहीँबाट आउनु भएको छ होइन, त्यहाँको दुःख मर्म छोटकरीमा केही भन्नुहोस् न हामीलाई।
हजुर, छोटकरीमा भन्दा त कर्णाली भनेपछि अब राज्यको चाहिँ एक नजरबाट धेरै टाढा पनि छ। मैले एउटा गीतै गाएको छु, कर्णालीमा मोटर बाटो कहिले पुग्ला भनेर गीत गाएँ। भनौँ अब त्यसमा चाहिँ साथ दिनुभएको छ हाम्रो आदरणीय दाई बमबहादुर कार्की, अनि हाम्रो चाहिँ कोमल ओली हुनुहुन्छ, अनि शिवा आलेले, मसँगै चारजनाले गाएको छौँ।
हजुर,
त्यो गीत गाएको 2 वर्षपछि जुम्ला मोटर बाटो पुग्यो। मलाई कसो कसो अब त्यो गीत बजाउँदाखेरि अब कर्णालीमा मोटर पुग्यो भनेर भनिरहेछ, म गाडी मोटर कहिले पुग्ला, त्यहाँका जनतालाई भोकमरी कहिले अन्त्य होला भनेर गीत त्यो बजाउनु पनि कस्तो कस्तो सङ्कोच लाग्यो।
भनेपछि त्यो गीतले प्रभाव पार्यो।
तर विगत चाहिँ लामो वर्षा भयो, वर्षा भइसक्यो त्यो बाटो चाहिँ 7 महिना जति अवरोध भयो। अवरोध हुँदाखेरि फेरि मोटर बाटो पुगेर भनेर के त्यहाँ भोकमरी जिउका थियौँ र म स्वयं गमबडी सदरमुकाम बस्छु, खाद्यान्न चामल नभएर चाउचाउ खाएको मैले स्वयं बेहोरेको छु त्यस्तो।
अब त्यस्तो दुःखका जनताहरू होइन, जो आफ्नै पीडामा हुनुहुन्छ होइन, पारिवारिक पीडा छ, बाटोघाटोको पीडा छ, अरू धेरै चिजको पीडामा भएका जनताहरूले गीत सङ्गीत चाहिँ कतिको सुन्नुहुन्छ, अझ विशेष गरी लोकसङ्गीत चाहिँ?
हजुर हजुर, सुन्छन्। त्यहाँ त आफ्नो संस्कृति, लोक संस्कृति भनेको त्यहाँ त संरक्षण छ जे सबैले। अब यता अब काठमाडौँमा विभिन्न चाहिँ पश्चिमा संस्कृतिले चाहिँ यसो भनौँ न आक्रमण गरे भन्छ। अब त्यसो युवाहरू सबैतिर को मलाई जो भन्थे सुरुमा, ए कविता किन चाहिँ देउडा गाउनुहुन्छ, लोकगीत गाउनुहोस् न भन्थे। पहिला कसैले भन्थे ए लोकगीत गाउनु त पपै गाउनुहोस् न भन्थे है। त्यहाँतिर छुट्टै छ त्यस्तो किसिमको पश्चिमा संस्कृतिको चाहिँ त्यस्तो छाप त्यति साह्रो छैन। कुनै युवाहरू या त तलतिर झरेकाले कता कता देख्छन्, नत्र लोक संस्कृति जे हो सुन्न रुचाउँछन्।
हजुर, कस्तो खाले गीत सुन्नुहुन्छ? जस्तो देउडा गीत नै सुन्नुहुन्छ कि लोकगीत सङ्गीत अहिले जुन छ नि?
हजुर, नयाँ लोकगीत पनि सुन्छन्, देउडा गीत पनि सुन्छन्।
किनेर कतिको सुन्नुहुन्छ?
हजुर, किन्न त अब अहिले त्यो क्यासेट, अडियो क्यासेटको त जमाना ह्रास भइसक्यो, कलाकारले नै चाहिँ एकदम चाहिँ।
किनेर कतिको सुन्नुहुन्छ? मैले किन त्यस्तो भन्न खोजेको भने जस्तो अब अडियो क्यासेट बिक्री चाहिँ अब यहाँ काठमाडौँमा पनि छैन होइन, अन्त जिल्लाहरूमा पनि धेरै घटिरहेछ, त्यो अनुसार चाहिँ पक्कै पनि होला, तर पनि हुन्छ नि मान्छेको आर्थिक स्थितिले पनि फरक पार्छ नि त, त्यो अर्थमा भन्न खोजेको मैले।
हजुर हजुर हजुर, ए हो, आर्थिक स्थितिले मान्छे गरिब छन् होइन, एकदम चाहिँ गरिबै परेको अब चाहिँ हाम्रो चाहिँ क्षेत्र हो। कुनै यो अलिकति केही कर्मचारीहरू भएका होइन, अलिकति घरमा केही पहुँच भएका बाबुआमाका छोराछोरीहरूले बजाइराखेका छन्, मोबाइल सोबाइलमा चाहिँ गीतहरू चाहिँ राखेर कम्प्युटरबाट त्यसरी बजाइराखेका पनि छन्।
हजुर, अब तपाईँले प्रसङ्ग उठाइहाल्नु भयो होइन, मोबाइलमा गीत राख्ने भने तपाईँलाई राम्रो लाग्छ?
हजुर, मोबाइलमा राम्रो राख्ने कुरो त सजिलो र त मलाई असाध्यै सजिलो पनि लागिरहेको छ है व्यक्तिगत कुरा, तर कलाकारलाई पनि साह्रै नै यसले चाहिँ धाराशाही बनायो। आर्थिक स्रोत भनौँ, अडियो चक्का कति बिक्री हुन्थ्यो, क्यासेट किन्थे बजार। अहिले म काठमाडौँ झरेँ है, म त रेडियोको सोखिन मान्छे हो। रेडियो मसँग गोटा 2-3 वटा रेडियो घरमै पनि छ, अहिले पनि झोलामा पनि 1-2 वटा रेडियो बोकिरहन्छु म। अब बजारमा रेडियो छैन, किन रेडियो हटाउनु भन्दा अब यसैले जमाना अब सबै एफएम सिस्टम छ, अब एफएम चाहिँ मोबाइलमा आइहाल्छ, रेडियो कसले किन्छ, त्यो त बोक्न पनि झ्याउ घाँडो भाँडो त्यो भए हुनाले रेडियो बजारमा पाउनु पनि गाह्रो छ र चाहिँ मोबाइलबाट चाहिँ सुन्न सजिलो भइरहेछ गीतहरू।
हजुर, अब यतिखेर हामी एउटा देउडा गीत सुन्छौँ तपाईँको आवाजमा, तपाईँको एल्बममा समावेश गरेको गीत होस् अथवा जुनसुकै तपाईँले दर्शकलाई सुनाउन सक्नुहुन्छ।
हजुर हजुर, एउटा अब देउडा गीत छ माया प्रेम सम्बन्धी। तिन बहिनी तेलुकी, तिन बहिनी तेलुकी, चार बहिनी चौपिडा खेल्ने, हे गली मानी लुकी, गली मानी लुकी, आन्छ हाल्या वैलाई जाउली। यो एक माया प्रेम सम्बन्धी हो, यो बडा साहित्यिक र भावुक शब्द पनि हो।
हजुर, अब के भन्नु खोजेको गीतले चाहिँ?
हजुर, यसलाई अति अति प्यारो, अति अति प्यारो गरेको आफ्नो प्रेमिकालाई भन्न खोजेको। अगाडिको शब्द त अब त्यो एउटा त्यो छन्द मिलाउनु भनेको आन्छा हाले ओइलाई जाउली गलीमा निलुकी अरे। आन्छा हालेपछि मस्क्यो, फुल भर्खरको चाहिँ एकदम कोपिला हुन्छ नि, त्यो त अलिक छोएपछि त्यसको चाहिँ मस्किन्छ। आन्छा भनेको कोखा राखेर माया यसो राख्यो भनेपछि ओइलाउँछौ कि मस्किन्छौ कि, त्यो भएर गलीमा निलु कि के गरौँ भनेर त्यस्तो किसिमको चाहिँ एउटा प्रेमिकालाई त्यस्तो शब्द एउटा भावपूर्ण शब्द गरेको।
हजुर हजुर, निकै गहिरो अर्थ रहेछ यसमा है।
गहिरो, हजुर गहिरो अर्थ लाग्छ। हजुर
ल ठिकै छ, यतिखेर पहिलो गीत हामी दर्शकहरूलाई राख्छौँ, एउटा म्युजिक भिडियो होइन हाम्रो तर्फबाट तपाईँको लागि।
हजुर,
अब यसका तपाईँका गीतहरूका म्युजिक भिडियो चाहिँ बनेको छैन,
म्युजिक भिडियो मैले आफ्नै व्यक्तिगत लगानी, यति त कर्णालीको कलाकार भएर मलाई घाटा अप्ठ्यारो पऱ्यो, आउन जान गाह्रो छ।
तपाईँहरूको एउटा समाज पनि छ होइन र?
हाम्रो देउडा समाज त छ, काठमाडौँमै छ क्या, अब बेला बेला सम्पर्क त्यही त हो, 2 वर्षपछि बल्ल झरेँ, अब आएको बेला विभिन्न काम गर्नुपर्छ।
अब तपाईँले त्यो समाजलाई सम्पर्क राखेर यस्ता गीतहरू होइन जुन लोप हुन जाँदैछन् त्यस्ता गीतहरूका म्युजिक भिडियो बनायो भने कमसेकम टेलिभिजनबाट त बस्थ्यो नि त।
हजुर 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 बस्थ्यो। पहिले म यो देउडा कार्यक्रम चल्थ्यो हाम्रो नेपाल टेलिभिजनबाट, त्यसमा मेरो 5-7 वटा गीत भिजुअल पनि गरे हो। त मैले कपी गरेर सार्न चाहिँ के के अनुकूल परेन, रहर त गरे हो मैले, त मान्छे कन्ट्याक्ट नभएर त्यो कता कता प्राविधिक कुरो पऱ्यो, लिन सकिनँ। तर टेलिभिजनमा त मेरो गीत थियो, अनि त्योभन्दा पहिला पनि रेडियोमा गीत रेकर्ड भएको थियो, त्यो गीतलाई ल्याएर स्वयं यहाँ टेलिभिजनमा पनि छायाङ्कन गरे हो। अब त्यो लाइब्रेरीमा कता छ अथवा मेटियो के भयो, मलाई चाहिँ त्यो लिन पायो भने एकदम चाहिँ चासो त छ, तर कहाँ सम्पर्क राख्ने, कसरी छ कि छैन खोज्न अब मैले त लागिरहन्छु, तर यहाँ टेलिभिजनले त्यो उपलब्ध गराउन चाहिँ कति कठिनाइ छ, त्यो अब टेलिभिजनको पक्षको कुरा आयो।
हजुर हजुर। देउडाभित्र पनि छिरौँ न है एकचोटि। देउडा हामी देउडा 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 भन्छौँ होइन, तर वास्तविक देउडा के हो त होइन?
हजुर देउडा देउडा भन्छौँ। हजुर हजुर
कसरी त्यो देउडालाई हामीले देउडा भन्यौँ त? यसको के छ परिभाषा, के छ?
अब मेरो बुझाइसम्म 100% यही नै हो भनेर ठोकेर भन्न त सकिँदैन। देउडाको क्षेत्र एकदम महान छ, विशाल छ। यो जस्तै अब संस्कृति भनेको ठाउँ विशेष, जाति विशेष, भूगोल विशेष हुँदो रहेछ। जस्तै अब यो जाजरकोटदेखि पश्चिम जाजरकोटमा टप्पा भन्ने गाइन्छ। टप्पा भनेको कस्तो छ भने शब्द ठ्याक्कै हाम्रो देउडा नै छ। मैले यस्तो रेडियोको इन्टरभ्यूमा, यस्तो गीत सङ्गीत सम्बन्धी इन्टरभ्यूमा मैले धेरैचोटि मैले त्यो कुरा भनी पनि सकेको छु। जाजरकोटदेखि पश्चिम दैलेखतिर अनि त्यता हुँदै हुँदै हाम्रो कर्णाली भयो, सेती महाकालीतिर भयो, अनि यता भारतको गढवालसम्म चाहिँ यो देउडाको चाहिँ उ छ, क्षेत्र छ।
हजुर, जस्तो टप्पा भन्नुभयो नि तपाईँले, त्यो एक लाइन गाएर नै त्यसलाई व्याख्या गरौँ न अझ।
टप्पा, हजुर, मैले टप्पा कुरा बिचमा गरेँ। हजुर हजुर, गाएर व्याख्या भन्दा पनि त्यो टप्पाको चाहिँ ठ्याक्कै छन्द चाहिँ हाम्रो देउडाको नै छ। अनि भाका अनि तालमा हालेर त्यो चाहिँ टप्पा भयो। त्यो टप्पालाई मैले के भन्छु भने लोकगीत र देउडाको साँध मानेको छु मैले, मेरो आफ्नो मूल्याङ्कनले।
हजुर, जस्तो एक लाइन गाएर सुनाइदिनुहुन्छ?
टप्पा ठ्याक्कै गाउन त अलि गाह्रो गाह्रो छ। काला कुर्तैले 6 महिना जागिरे खाया, काला कुर्तैले दया मर्यो आफ्नै काले म मरे सुर्तैले भनेछ। त्यो शब्द चाहिँ ठ्याक्कै देउडा हो, एक अक्षर फरक छैन।
हजुर हजुर। अँ
देउडाको एउटा छन्द छ, जस्तै कवितामा सार्वजनिक छन्द भनौँ, त्यस्ता छन्दहरू छन् नि, ठ्याक्कै छन्द चाहिँ त्यो टप्पामा छन्द देउडाको मिल्छ। त मादलको ताल अनि सबै चिज मिलाएर ठ्याक्कै लोकगीत बन्छ फेरि। अनि त्यो शब्दलाई देउडा बताएको छ, अनि भाकाले चाहिँ लोकगीत बनायो। त्यो मलाई टप्पालाई मैले के भनेको छु भने मेरो मूल्याङ्कनले ठ्याक्कै यो लोकगीत र चाहिँ त्यो देउडाको त्यो साँझ जस्तो लाग्छ।
हजुर।
अनि त्यस्तै पछि हाम्रो महाकाली दार्चुला कैलाली भन्दा यता भारतको गढवालसम्म छ, त्यहाँ पनि हेर्नुहोस् त्यहाँको शब्द भाषिका भन्छ, त्यो शब्द फरक छ, लय ठ्याक्कै देउडा छ, जो छन्द हुन्छ नि हाम्रो देउडाको छन्द त्यो ठ्याक्कै छ।
हजुर।
त्यसै गर्दाखेरि यो भूगोल अनुसार चाहिँ देउडा चाहिँ त्यहाँको मान्य चलन अनुसार होइन, अब संस्कृति परम्परा रीतिरिवाज त्यो चाहिँ देउडाको क्षेत्र त्यसरी जस्तो छ जस्तो लाग्छ।
हजुर, जस्तो अब नेपाली लोकसङ्गीतभित्र पनि कति थरी हुन्छ नि, जस्तो मैले अघि नै भने एउटा दाई भाका हुन्छ, एउटा ठाडो भाका, एउटा के भाका के भाका हुन्छ होइन।
हजुर अनि हजुर हजुर
अब विभिन्न भाकाहरू भए जस्तै नेपाली लोकगीतमा देउडाभित्र पनि त्यस्ता अरू थुप्रै हुन्छन्।
हजुर ए छन् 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 देउडाभित्र पनि विभिन्न किसिमका छन्। हेर्नुहोस् त्यहाँभित्र अब भाका विशेष गरी दुई भाग, एउटा ठाडो भाका र अनि त्यसपछि एउटा चाहिँ देउडा खेल्ने भाका हुन्छ, छड्किलो भाका, जबकि पुरुष र नारीहरू खुट्टामा चाहिँ कदम चालेर यसरी कस्तो चाहिँ नियम हुन्छ।
हजुर हजुर, त्यो पनि नियम हुन्छ होइन तपाईँहरूको?
पाइला हाल्ने पनि 2 3 4 5 थरी पाइला हुन्छन्। अब त्यो झुकेर खेलिन्छ, यसरी निहुरेर खेल्छन्। त्यो ठाउँ विशेष पनि अझ फरक छ फेरि। एक त्यहाँ हाम्रै पनि अब पश्चिमी चाहिँ सेती महाकाली भनौँ न कर्णालीमा पनि ठाउँ विशेष पनि अलिक देउडाको भाकाहरू अनि पाइला हाल्ने चलन, खेल्ने तर चलनहरू धेरै फरक फरक छन् त्यहाँ पनि।
हजुर, अब देउडाकै विषयमा जाउँ न, हामी त्यसैप्रति केन्द्रित भइरहेको थियौँ है, प्रकारहरूको बारेमा।
हजुर हजुर प्रकार हुनाले अब देउडाभित्र अब मागल, छैट, बालो र तेडी, अनि मन्दिरमा पूजा गर्दाखेरि देउडा खेल्छन्। अनि त्यसमा केटी केटीले चाहिँ अब केटी केटीको पनि खेल हुन्छ, आइमाई आइमाईको पनि खेल हुन्छ, केटा केटाको पनि खेल हुन्छ, फेरि केटा र केटीको पनि खेल हुन्छ। फेरि त्यो अलि अवैध मानिन्छ।
हजुर।
हजुर, त्यो अवैध मानिन्छ। अहिले त कता कता त्यो परम्परा पनि हराइछ जस्तो लाग्यो। यो द्वन्द्वपछि जो देउडा जो लोक संस्कृति थियो त्यो कता कता अब यो राम्रो पक्ष पनि हो है। अवैध रूपले केटा र केटी लुकेर भागेर गोठमा, टाढा गोठमा अनि खोलाको किनारमा भनौँ न, त्यसरी चाहिँ खेल्ने गर्थ्यन् केटाकेटी सहज भयो भने माया प्रेम गर्ने। अब जस्तै यहाँ रोदी बस्छन्, अब पश्चिमतिरको रोदी चाहिँ प्रष्टै हुन्छ, सबै आमा बाउ हेर्न गएका हुन्छन्, त्यो भएर त्यो राम्रो पनि हो, त्यति उशृङ्खल नभएर पनि होला है।
हजुर।
अब हाम्रोतिर त्यस्तो चलन थियो, तर अहिले चाहिँ अब द्वन्द्वपछि म स्वयं चाहिँ एक दुईचोटि।
तपाईँको पालामा पनि थियो, तपाईँहरू पनि जानुभयो?
म गएको पनि हो साथीहरूको लय लयमा आएर।
कतिजना हुन्छ केटा, कतिजना हुन्छ केटी, कतिजना?
केही अब त्यो हुँदैन, केटा र केटी यति भने सीमित हुँदैन, 4 5 6 7 8 9 10 12 जति पनि भयो।
आफैले बाजा
केटा र केटी जति बराबर भए झन् राम्रो भयो, थोरै भए पनि धेरै भए पनि।
के हुन्छ त्यसलाई अवैध मान्नुको कारण चाहिँ के हुन्छ?
अवैध मान्नाले अलिक शरमको कुरा हुन्छ, लाज हुन्छ नि। अब यसरी फलानाका छोरो फलानाकी छोरीसँग देउडा खेल्न गए रे चाल पाए पनि अलिकति आफूलाई देखा पर्न पनि गाह्रो गाह्रो लाग्ने।
हजुर, भन्नाले समाजले अलिकति पचाउन गाह्रो हुने। अब त्यसो हुने त एउटा गीत नै त होला नि हैन, जस्तो कि जित्यो भने बे गरेर लैजाने भन्ने त्यस्तो
आखिरमा चाहिँ मैले दोहोरी हुन्छ नि, यो पश्चिमतिर दोहोरी र त्यहाँ हुने कुरा पनि अन्तर त खास केही पनि छैन। अब लय र जो लय र जो भन्न व्यक्त गर्ने शब्द छ उस्तै उस्तै नै हो, फरक शब्द फरक भए पनि लय फरक भए पनि कुरो उही उही नै हो। तर त्यसरी चाहिँ त्यसरी पनि रोदीबाट पनि माया प्रेम बसेर पनि विवाह गरेको कुरा मैले यता पनि मैले त्यस्तो सुने पनि छु। हाम्रोतिर पनि त्यस्तै गरेर पनि माया प्रेम बसेर त्यसै देउडा खेलेर पनि विवाह गरेको रेकर्ड पनि छ कता यता।
तपाईँले पनि त्यसरी बिहे गर्नु?
मेरो त त्यस्तो बिहा होइन।
तपाईँ जानुभयो होइन एक दुईचोटि, कस्ता गीत गाउनुभयो सम्झिनुहुन्छ?
मैले गीत अब त्यस्तै अब चलन चल्ती अनुसार साथीभाइले जे गाएँ, म त्यति साह्रो सक्सेस पनि थिइनँ है, त्यति साह्रो सिपालु पनि भएको थिएन। विशेष गरी रेडियोमा गाउनलाई म त त्यहाँ कला संस्कृति जगाउने हिसाबले म चाहिँ लागेको हुँ। कतिपय मानिसहरू झुकिन्छन्, अब हाम्रो देउडा गायक कविराज कार्की कमसेकम सिपालु होला भनेर एक दुई ठाउँमा खेलमा मलाई चाहिँ बोलाएर रिक्वेस्ट पनि गरे, ए भाइ म यसरी चाहिँ सिधामा चाहिँ प्रत्यक्षमा गाउनु त म सक्दिनँ, तर मलाई एउटा टाइम दिनुपर्छ, म कवितात्मक छन्द बनाउँछु र त्यो भएको चाहिँ प्रचलित भाकामा त्यसरी ढालेर म गीत गाउँछु पनि भने मलाई चाहिँ त्यसरी चाहिँ भन्ने म त्यो अब साथीको लागि सानो छँदाखेरि त्यसपछि विद्यालय जीवनमा पढाइतिर लाग्यो, पढ्दै पढ्दै हुँदै हुँदै यो ठाउँमा आइयो, त्यसरी चाहिँ बढी चाहिँ लागिनँ।
तपाईँ चाहिँ लाइभ दोहोरी गायक चाहिँ होइन?
म लाइभ दोहोरी गायक म होइन भनौँ।
अझ विशेष आफ्नै एल्बममा अलिकति सङ्कलन गरेर
सङ्कलन गरेर गीत बनाउँछु म, जस्तो पनि बनाउँछु, ठाउँ विशेष कथालाई चाहिँ लिएर
सर्जक भनौँ यस अर्थमा होइन। जस्तो तपाईँले एल्बममै समावेश गर्नुभएको अर्को एउटा देउडा गीत हामीलाई सुनाउन मिल्छ?
सुनाउन मिल्छ, किन नमिल्नु। देखिँदो मिलिँदै राम्रो, त्यो अलि शब्द चाहिँ अलि कता कता धेरै पुरानो एल्बम भयो। गाडी गचमा पैयाले भन्ने निकालेको थिएँ है, पैयाले मन बिगाडेको दयाले भने त्यो मायाप्रीति सम्बन्धी हो। त्यो लय अलि आउन गाह्रो गाह्रो भयो।
अर्को कुनै?
त्यसमा भएको एउटा गीत चाहिँ छ, लय नभएर अर्को लोकगीत छ। पिरै माथि पिर्त पिँदो तालको माछो तालै, हे वाउँदै दुबर सिँदो कठै माया जालै भन्ने एउटा गीत थियो बीबी साइडमा।
यो चाहिँ कुन चाहिँ देउडा अन्तर्गत कुन चाहिँ भाका पर्छ?
अब यो चाहिँ बिरुवामा गाउने गीत भनौँ, एकान्तमा गाउने गीत हो त्यो, प्रायः एक्लै एक्लै गाइन्छ।
हजुर, ठिकै छ।
वनपाखा जाँदाखेरि घाँस दाउरा गर्दाखेरि त्यस्तै गाउने गीत हो यो।
सङ्गीत अन्तर्गतको चिया गफमा छौँ। चिया गफमा आज हामीले कुराकानी गरिरहेका छौँ देउडा गायक कविराज कार्कीसँग। यहाँलाई जस्तो देउडाको विषयमा त अलिकति हामीले जानकारी लिने अवसर पनि पायौँ होइन, अझ भित्रभित्रसम्म जाने चाहना थियो हामीलाई, तर सम्झिन गाह्रो हुन्छ भन्नुभयो, अलिकति गाह्रो पनि होला, पुरानो पनि भयो। तिनवटा एल्बम निकालिसकेपछि, तेस्रो एल्बम निकालिसकेपछि ग्याप पनि भयो तपाईँको धेरै नै। कस्तो लाग्छ एकचोटि आफूलाई फर्केर हेर्नुहोस्, सामान्य व्यक्तिभन्दा तपाईँ एउटा सर्जकको रूपबाट आफूलाई हेर्दाखेरि होइन, जति दुःख गर्नुभयो नि तपाईँले देउडा गीत सङ्कलन गर्न, गाउन, आफ्नो व्यक्तिगत रूपमा जति खर्च गर्नुभयो नि, अहिले तपाईँ जे हुनुहुन्छ नि वास्तवमा हुनुपर्ने चाहिँ के हो? तपाईँले जति दुःख गर्नुभयो।
हुनुपर्ने त म जे दुःख गरेँ सही गरेको छु जस्तो लाग्छ, तर आर्थिक हिसाबले म चाहिँ अलिकति कमजोर भएँ। किनभने मैले आफ्ना छोराछोरीलाई जो कमाएको पैसाले राम्रो ठाउँ बोर्डिङमा पढाइदिया भए आज छोरा चाहिँ अब राम्रोसँग पढ्थे। आफै म सरकारी स्कुलको टिचर, छोराछोरीले बोर्डिङमा हाल्नुहुन्न भन्ने मेरो मान्यता भएर पनि हो। मैले आफ्नै सरकारी स्कुलमै पढाएँ। अब जेनतेन यो जेठो छोराले चाहिँ अब आइए पास बिएड थर्ड इयरमा गइरहेछ, माइलो छोरा एसएलसी चाहिँ पास गरेको छ, कान्छो चाहिँ 9मा पढ्छ। त्यो ठिक त ठिकै गरेँ, तर कति कति भन्छन् कि छोराले बुवाले अनावश्यक चाहिँ गएर काठमाडौँ गएर गीत गाउने र क्यासेट चक्का निकाल्ने, कमसेकम ठाउँमा घडेरी लिइदिए भने आज कति आनन्द हुन्थ्यो, अहिले विकट के अरे विस्थापित भएर सरुङ्गा भाडातिर बस्नुपर्ने थिएन भन्छन्। मनमा चसक्क त लाग्छ। कता कता अब कविराज कार्कीको परिचय गर्दाखेरि कविराज कार्की यो त नाम त कता कता सुने जस्तो लाग्छ है भन्छन्। त्यो हुँदा मलाई गौरव लाग्छ। अनि मैले सोध्छु कि अहिले आएर देउडा ठक्कै अब हराइसक्यो, देउडा गाउने चलन गाउँघरतिर। मैले त्यतिखेर त्यो ताजा भाकाहरू जे मैले सुनेको थिएँ गाउँमा, जो मैले गाएको थिएँ, ती भाका ल्याएर रेडियोमा त सुरक्षित छ अहिले। सुरक्षित, ओहो धन्न त मैले जोगाएछु। यदि म नजन्मेर अथवा म जन्मेर पनि यो काममा मेरो रुचि नलागेर अथवा म लाएर पनि फेरि मलाई यो ठाउँसम्म पुर्याउने एउटा शिक्षक पेसामा म एउटा पाएँ भनौँ न। अब त्यो कमाइ भयो, लामो बिदा पनि पर्ने, ठ्याक्क अनुकूल जागिर भयो क्या मलाई। चौमासिक तलब पनि एकैचोटि मिल्ने र ठ्याक्क 2 महिना छुट्टी पनि पाइने। त्यो हिसाब ठ्याक्क म छुट्टीमा म यहाँ काठमाडौँ आउँथेँ, आएर रेडियोमा चाहिँ अब भोइस टेस्ट पार्ने, गीत रेकर्ड गर्ने, अनि चाहिँ चक्का निकाल्ने भनौँ न। अब अल्बम निकाल्ने अवसर पाएँ। त्यो जागिरलाई पनि म चाहिँ धन्य दिन्छु, त्यसलाई पनि धेरै नै
अब तपाईँले यदि त्यो जागिरको पैसा जस्तो भनौँ तपाईँको छोराले भने जस्तो जग्गा किन्नु भएको भए अहिले त्यहाँ अन्न उत्पादन हुन्थ्यो, घर बनाइन्थ्यो, त्यहाँबाट खाइरहनु पुग्थ्यो भने तपाईँले एल्बममा लगानी गर्नुभयो, एउटा नाम भयो तपाईँलाई होइन। जस्तो अब धेरै अगाडिसम्म नपुगौँ, सरकारसम्म नपुगौँ, जस्तो तपाईँहरूकै समाज छ होइन, जस्तो देउडाकै एउटा समाज छ, त्यो समाजले तपाईँहरू जस्ता गायक र तपाईँहरूको प्रतिभालाई चाहिँ संरक्षण गर्न चाहिँ के पहल गरेको छ?
पहल त अब हाम्रो ठाउँ त्यस्तै छ हेर्नुहोस्, आफूले गर्नु पनि नसक्ने, अर्का पनि खुट्टा तान्ने। त्यहाँ प्रशस्त संस्था एनजिओहरू पनि छन्, त्यहाँ विभिन्न एनजिओहरू छन्। त्यहाँ कर्णालीको नाममा चाहिँ केही हदमा त्यो बजेटको सदुपयोग गरेर पनि बढी जस्तो चाहिँ प्रतिशतमा त्यो दुरुपयोग पनि भएको छ भने एउटा कलाकारलाई चाहिँ केही गरिदिया भए अझ म म्युजिक भिडियो पनि निकाल्थेँ म। त्यहाँ रारा सुन्दर ताल छ हेर्नुहोस्, कसैले लगानी दिए जीविसा छ, त्यत्रो चाहिँ बजेट भएको त्यहाँ त्यस्तो किसिमको छैन। उल्टो मलाई के भन्छन् त्यहाँका मान्छेहरू, ए यो फलानाको पनि स्वर राम्रो छ, लैजा लैजा त गीत गाउनु लैजा भन्छन्। आफूलाई त कत्रो कन्त बिजोग छ, काठमाडौँ आएर त्यत्रो खर्च बेहोर्न कति गाह्रो छ भने उनले हल्का रूपले सोचिदिन्छन् हेर्नुहोस्, ठिक छ यो कलाकार हो है भनेर मान्यता पनि कता कता मैले पाइरहेको छु, माया पाइरहेको छु त्यहाँको चाहिँ केही चाहिँ भनौँ न व्यक्तिहरूबाट। कतिपयले ए कलाकार यस्तै हो भनेर चाहिँ त्यस्तो पनि गाउँघरमा चाहिँ नभएको होइन।
जस्तो अब तपाईँका गीतहरू अहिले रेडियो नेपालमा सुरक्षित छन् भने अब तपाईँ आफू चाहिँ कतिको सुरक्षित हुनुहुन्छ?
म आफू सुरक्षित भन्नाले कस्तो गीत सङ्गीत म सन्तुष्टि छु।
गीत सङ्गीतबाट चाहिँ?
म यदि काठमाडौँमै जन्मेको भए, मेरो पहुँच चाहिँ राजधानीसँग नजिक हुँदो भइदिया भए म थुप्रो गीत गाउँथेँ, आजसम्म 100-150 गीत गाउँथेँ। किन वर्षको एकचोटि आउनुपर्छ, अब रेडियोको नियम हुन्छ डेट दिने दिने भनौँ न, यस्तो हुन्छ नि प्रक्रिया। त्यतिमा पनि सङ्घर्ष गरेर आज 20-22 वटा गीत मैले रेडियोमा रेकर्ड गरेको छु। अब क श्रेणीसम्म मैले चाहिँ श्रेणी वृद्धि भएको छ, क श्रेणी पुगेको छु। मलाई पूर्ण सन्तुष्टि छ, गौरव छ, किनभने म कर्णालीको मान्छे आएर गीत गाएको नि, मेरो पनि 200 बराबरको गीत हो जस्तो लाग्छ कि मलाई।
200 बराबर
बराबर मान्छु म आफू, तुलो अब सन्तुष्टि हुन्छु।
भन्नाले त्यो रेट राख्नु भयो के राख्नु भयो 200 चाहिँ?
हजुर, नै, 200 जति गीत गाए जस्तो मैले महसुस गरेको छु।
200 भन्नुभयो नि तपाईँले? ए हजुर हजुर हजुर, 20वटा गीत गाउँ सङ्ख्यात्मक हिसाबमा चाहिँ तपाईँले
यहाँ काठमाडौँको पहुँचमा नजिक भइदिया भए, राजधानीको नजिक भइदिया भए म सायद त्यति पुर्याउँथेँ होला।
भनेपछि तपाईँको अर्थमा चाहिँ यहाँ बसेर 200वटा गीत गाउनेहरू र तपाईँ 20वटा गीत गाउने बराबर नै हो।
20 गीत गाएको म बराबरै छ जस्तो मलाई।
हजुर ठिकै छ। अब के व्यक्तिगत प्रसङ्गतर्फ जाउँ है। अब कर्णालीमै हुर्किनु भयो तपाईँ, बाल्यकाल कस्तो थियो?
बाल्यकाल पनि अब दुःखदायी छ, मान्छेले ठक्कर नखाएर चाहिँ अलिकति पछि देख्दैन भन्छन् है कतिपय। अहिले म यस्तो छु, मेरा छोराहरूले म जति गरिदिया भए भयङ्कर ठुलो मान्छे हुन्थ्यो होला। म सानो 4 वर्षमा बुवा बित्नुभयो, आमा चाहिँ विधवा हुनुभयो, अनि म बडा दुःखले चाहिँ हुर्केको मान्छे हो। मामाले चाहिँ त्यतिखेर हुर्काउनु भयो। फेरि म सानो छँदाखेरि बहुत पढाइमा ट्यालेन्ट थिएँ, अनि कता कता हल्ला चलेछ यस्तो सुगाडीमा, मेरो गाउँ घर सुगाडीको हो, हजुरले पनि छेउ त मेरो कर्णाली अञ्चल मुगु जिल्लाको सुगाडी गाविस वार्ड नम्बर 1 सुगाडी गाउँमै पर्छ। त्यहाँ सानो एउटा यस्तो टुरो बच्चा छ अरे, पढाइमा राम्रो छ भन्ने कता कता सरमकामा हल्ला चलेछ। त्यसपछि त्यहाँ निरीक्षण गर्न आउनुभयो। त्यतिखेर बिनी प्राविनी भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, यस्तो पद कायम छ। उहाँले चाहिँ मलाई चाहिँ त्यहाँ मेरो घरबाट कम्तीमा 6 घन्टाको पूर्वतिर एउटा गम्था माविमा चाहिँ ल्याएर भर्ना गराइदिनु भएको। छात्रवृत्ति भएर म एसएलसी पास गरेँ। आइएससी पढ्न नेपालगञ्ज पनि झर्या हो। आइएससी पढ्न अझ कमजोर कारणले अथवा मेरो आफ्नो घरायसी कारणले गर्दाखेरि पढ्न सकिनँ। बहुत दुःख भरे मामाले चाहिँ हेर्नु भएको हो, मलाई मामाले हुर्काउनु भयो अनि मामाले नै ठुलो बनाउनु भएको हो।
मान्छे भन्छन् नि दुःखले सङ्गीत जन्माउँछ भन्छन् है, तपाईँलाई केले जन्मायो सङ्गीत तपाईँमा चाहिँ?
मलाई सङ्गीत कसरी जन्मायो भने मसँग आफ्नो एउटा रुचिको विषय पनि हो। रेडियो भन्ने बित्तिकै म हुरुक्क हुन्छु हेर्नु, सानै छँदाखेरि पनि म बहुत अर्का रेडियो पनि काम छोडेर पनि पढ्न छोडेर पनि रेडियो नजिक सुन्न जाने, सके त्यसलाई चलाउनु दियो हुन्थ्यो जस्तो सोचिन्छ। अहिले पनि रेडियो नेपालको म अति प्यारो मान्छे छु हेर्नुहोस्। त्यहाँ रेडियो नेपालले मलाई ठुलो जिम्मेवारी दिइरहेको छ, रेडियो स्टेसन राखेको छ त्यहाँ। अब म रेडियोमा आएको आइएन रेडियो बज्दैन भने अब दुर्गम ठाउँ हेर्नुहोस्, रेडियोको पनि सर्ट अफ क्वालिटी घटिरहेको छ। अब मिडियमको पहुँच चाहिँ दिउँसो त बज्दैन, अब सञ्चारको साधन केही पनि छैन मुगुमा। अब म त्यहीँ मुगुमा बसिराख्ने मान्छे, अब रेडियो सुनिँदैन, कमसेकम रेडियो बज्यो अरूले पनि समाचार सुनेर सुसूचित हुन पाउँथे भन्ने हिसाबले म चाहिँ धाइरहने कराइरहने हुँदाखेरि पनि गाह्रो। अहिले रेडियो स्टेसन राखेको छ, रेडियोले पनि मलाई बहुत माया गरिरहेको छ। म सूचना र सञ्चार प्रविधिमा अतिभन्दा अति समर्पित, तर दुर्गममा जन्मे पढ्न सकिनँ। तर म यहाँ जन्मिया भए मैले पढ्ने सानो छँदा दिमाग पनि राम्रै थियो, म चाहिँ यो टेक्निकल विषयमा राम्रै ठुलै मान्छे बन्थेँ होला जस्तो लाग्छ। तैपनि त्यति एसएलसी पास गरेर पनि त्यो ठाउँको लागि मैले ठुलै गरे जस्तो गर्व पनि लाग्छ।
त्यो ठाउँ मात्रै होइन, तपाईँले नेपालको लागि राम्रो काम गर्नुभएको छ, किनकि यस्ता राम्रा भाकाहरू तपाईँले संरक्षण गरिदिनु भएको छ, किनकि भावी पुस्ताहरूको लागि पनि ती भाकाहरू होइन, अब कहीँ नसुन्दाखेरि पनि ओहो यस्तो भाका पनि थियो है हाम्रो नेपालमा, देउडामा यस्ता पनि थिए है भन्ने त्यो अरूले नगरेर तपाईँले त गर्नुभएको छ नि त, त्यो अर्थमा चाहिँ प्रेरणा कोबाट मिल्यो तपाईँलाई यी कामहरू गर्नको लागि?
त्यो प्रेरणा त म सानो छँदाखेरि विद्यालयमा गाउँदाखेरि अलिकति गीत गाउने, कविता लेख्ने, मेरो नाम कविराज नाम राख्नुभएछ है, कसले अब ज्योतिष राखेन, बाबाआमाले कसले राखिदिया हुन्, कविराज नाम राखेका छन्। जब म स्कुलमा पढेँ, ए कवि भनेका त कविता लेख्छन् भन्ने त्यस्तो किसिमको भनौँ न कुरा चल्थ्यो। कुरा चले पनि सकि नसकी मैले पनि किताब, कविता किताबहरू पढ्ने है, किताब पढेर म चाहिँ कविता पनि लेख्ने गरेँ। अनि कविता लेख्दा एकचोटि हाम्रो कति सालतिर हो, सनगाम गमगढीमा चाहिँ कविता प्रतियोगिता भएको थियो, त्रिभुवन जयन्ती फागुन 7 को उपलक्ष्यमा। त्यसमा मेरो कविता पहिला पनि भयो। पहिला हुँदाखेरि मलाई अब त्यसरी कविता लेख्दा लेख्दा मैले गीत लेख्न सक्ने भएँ। कविराजबाट कविता लेख्ने भएँ। अनि कविता भनेपछि गाउनु पर्यो, स्वर लयबद्ध गाउनु पर्यो। स्वर लयबद्ध गाउँदाखेरि स्वर पनि राम्रो भएछ मेरो अलि भनौँ न त्यो ठाउँमा अथवा त्यो अरूको तुलनामा। ए कविराज तँ त चाहिँ स्वर राम्रो छ, तँ त कलाकार बन्छस् है भनेर त्यसरी साथीहरूले पनि भन्थे। अनि नेपाल क्याम्पसमा आइयो, नुगुबाट सिधै आउनु त गाह्रो थियो। अब आइसी पढ्न कोटामा चाहिँ इन सर्भिसमा आएको थिएँ। पढ्दाखेरि त्यहाँ साथीहरू हुनुहुन्थ्यो हाम्रो चित्रबहादुर मल्लले, उहाँले होइन कार्कीजी तपाईँ नेपालगञ्ज झरिहाल्यौँ हामी, अब यहाँबाट तपाईँ काठमाडौँ जानुहोस् भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। अनि यहाँ आएर म चौतारीमा सुरुमा गीत गाएँ, चौतारी गाएँ। अनि त्यसै तिन चारवटा चौतारी गाइसकेपछि म रेडियोमा प्रवेश भएको 2042 सालतिर हो। त्यसो पटक पटक आउने, चौतारी गाउने, फर्किने। त्यतिखेर स्वर परीक्षा पास नभएसम्म चाहिँ गीत गाउन नपाइने, चौतारी गाउने फर्किने, त्यस्तै गरेर सन्चै भयो। अनि तिनचोटि स्वर परीक्षा पास गरेर, स्वर परीक्षा दिएर 2050 सालमा स्वर परीक्षा पास गरेँ।
अब ठिकै छ, अब फेरि अर्को एउटा गीत सुन्छौँ हामी तपाईँको आवाजबाट। कुन चाहिँ गीत सुनाउँदै हुनुहुन्छ?
मेरो आफ्नै गाएको गीत। मैले अस्ति भर्खरै एउटा गीत रेकर्ड गराएको छु, दुखान्तै भनौँ। पिरिमा ओइरिँदो बाह्रै मास 24 घन्टा, पिरिमा ओइरिँदो बाह्रै मास 24 घन्टा, ए एक्लै म रोइरहँदो सबै सामु हाँस्दो खेल्दो, ए एक्लै म रोइरहँदो सबै सामु हाँस्दो खेल्दो। अस्ति भर्खर एउटा त्यो अलि आफ्नै पिरलाई चाहिँ गरेर समेटेर अस्ति भर्खरै रेकर्ड गरेको छु रेडियोमा।
हजुर, अब कहिलेसम्म आउँछ गीत?
यो गीत अब रेडियोले कहिले बजाउँछ, अब यो सिर्जना बजाउँछ।
रेडियो नेपालमा चाहिँ तपाईँले रेकर्ड गर्नुभएको छ। हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। एकदमै रमाइलो भयो आज, एकदमै फरक कुरा, देउडाका कुरा, कर्णालीका कुरा गऱ्यौँ हामीले। दर्शकहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला तपाईँलाई यसरी देख्दाखेरि। के भन्नुहुन्छ अन्त्यमा दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावलाई म के भन्छु भने देउडालाई माया गरौँ। देउडालाई मात्र न समग्र नेपाल अधिराज्यको संस्कृतिलाई नै माया गरौँ। अहिले हामी चटक्कै पश्चिमा संस्कृतिलाई अँगालेर आफ्नो मातृ संस्कृतिलाई नभुलौँ, किनभने मातृ संस्कृति भनेको हाम्रो पुर्खाको एउटा पहिचान हो। हामीले यस्ता कुनै ठाउँमा पूर्वका जुवारी होलान्, मध्य नेपालका चाहिँ अब दोहोरी रोदीघरका कुराहरू होलान्, हाम्रा पश्चिमका चाहिँ देउडाका कुरा होलान्, यिनलाई सबै लागेर यिनको जगेर्ना गरौँ। र यो क्षेत्रमा लागेका कलाकार, म जस्ता चाहिँ कलाकारहरूलाई पनि केही न केही आफ्नो क्षेत्रले भ्याएसम्म हौसला र प्रेरणा लागि हामी चाहिँ तयार बनाऔँ भन्दै म यो मेरो चाहिँ एउटा नेपाल टेलिभिजन NTV 2 मा प्रसारण हुने कार्यक्रम चाहिँ चिया गफमा चाहिँ यसरी चाहिँ एउटा श्रोता सामु प्रत्यक्ष, रेडियोमा त चाहिँ अडियो साउन्डमा त जान्छ है, अडियो आवाज जान्छ। हाम्रो चाहिँ अब टेलिभिजनबाट अब हाम्रो प्रत्यक्ष हाम्रो चाहिँ अनुहार पनि देखिन एउटा त्यस्तो किसिमको प्रविधि भएको हुनाले यो चाहिँ चिया गफ कार्यक्रम सञ्चालिका बहिनी सबश्री लगायत हाम्रो चाहिँ यो टेलिभिजनका प्राविधिक क्यामेराम्यान साथी सबैलाई चाहिँ मेरो चाहिँ धेरै धेरै धन्यवाद।
हुन्छ, हामीलाई पनि समय उपलब्ध गराइदिनु भयो। कर्णालीदेखि यहाँको बेलामा मौका मिल्यो तपाईँसँग भेटघाट गर्ने, कुराकानी गर्ने। र अझै हामी चाहन्छौँ अझै राम्रा सृजनाहरू तपाईँबाट आउन्, अझै यस्ता भाकाहरू संरक्षण गर्नको लागि तपाईँले अझ कदम अगाडि सार्नुहोस्। माउन्टेन म्युजिक मुभीको तर्फबाट समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिन्छौँ।
मेरो पनि धन्यवाद।
हुन्छ, बिदा हुन्छ। नमस्कार।